भद्रं कर्णेभिः शृणुयाम देवाः। भद्रं पश्येमाक्षभिर्यजत्राः। स्थिरैरङ्गैस्तुष्टुवांसस्तनूभिः व्यशेम देवहितं यदायुः। ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः। स्वस्ति नः पूषा विश्ववेदाः। स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः। स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ शान्ति शान्ति शान्तिः। ॐ नमस्ते गणपतये। त्वमेव प्रत्यक्षं तत्त्वमसि। त्वमेव केवलं कर्तासि। त्वमेव केवलं धर्तासि। त्वमेव केवलं हर्तासि। त्वमेव सर्वं खल्विदं ब्रह्मासि। त्वं साक्षात् आत्मासि नित्यम्। ऋतं वच्मि, सत्यं वच्मि। अवत्वं माम्।
गणेशलाई सिन्दुर किनेर ल्याएर लगाइदिने गरेछ कि सिन्दुर आफै बनाउने गरेछ?
अवश्रोतारम्, अवदातारम्,
किनेर।
सिन्दुर रङ किनेर ल्याएर?
हजुर।
होइन।
अवधातारम्,
होइन, आफै बनाउने।
अबिर र केसरी मिक्स भएपछि सिन्दुर रङ आउँछ क्या।
अवानूचानमवशिष्यम्,
ए हो।
अँ, अबिर र केसरी मिक्स भएपछि सिन्दुर रङ आफै आउँछ।
ए कस्तो हजुर।
शिव र शक्तिको स्वरूप हो क्या त्यो। त्यही भएर गणेशलाई सिन्दुर मनपर्ने हो। हनुमानलाई नि राम र सीताको प्रतीक मानेर
सिन्दुर।
हनुमानलाई पनि सिन्दुर लगाउने हो। नागलाई पनि शिव र शक्तिको संरक्षकर्ता भएको कारणले सिन्दुर लगाउने हो।
दुइटै मिक्स गरेछ हजुरले।
हेर्नु न यहाँ, अब केसरी अलिकति मिक्स गरेपछि
कस्तो राम्रो कलर बनेको नि। बसेर हेर।
त्वं प्रत्यक्षं ब्रह्मासि। त्वं ज्ञानमयो विज्ञानमयोऽसि।
बसेर हेर, उठेर गाह्रो हुन्छ।
सर्वं जगदिदं
नागलाई चाहिँ रातो त्यो कुरा हुँदैन होइन?
नागलाई पनि, नाग पनि त्यही हो क्या, शिव र शक्तिकै प्रतीक हुन् तिनीहरू, रक्षक हुन्
त्वत्तस्तिष्ठति।
नागलाई रातो भएछ।
होइन। अनि त्यो भएको कारणले नागलाई पनि सिन्दुर चढाउनु पर्छ भनेको कारण के हो भने सिन्दुर बन्ने नै अबिर र केसरी मिक्स भएपछि हो।
त्वं भूमिरापो
पहेँलो र रातो मिसिएपछि सिन्दुर रङ आउने हो नि। अनि हनुमानलाई पनि सिन्दुर चढाइन्छ।
त्वं चत्वारि।
हनुमानलाई पनि
नागलाई चाहिँ के के दुध चढाउने होइन, चामल।
नागलाई दुध चढाउँदैन। नाग जहिले पनि के हुन्छन् भने मातृत्वको ऊर्जामा धेरै विश्वासिलो हुन्छन् क्या।
केटी मान्छेले हुँदैन भन्छन् हो,
केटी मान्छेले हुने भनेको एउटा पार्वतीले मात्रै हो, अरू कसैले हुँदैन,
शक्ति धान्न सक्
छुनु हुँदैन
सक्दै सक्दैनन् नि।
नागलाई।
बाघलाई कसैले झान्न सक्छ? बाघलाई बसमा राख्न कसैले सक्छ? तर देवीले सक्छ नि।
होइन, केटी मान्छेले त हुँदैन हो पूजा गर्न नागलाई।
नागलाई पूजा गर्दैन, नागलाई पूजा धान्नै सक्दैन के। नागको विषाक्त ऊर्जा धान्न नसक्ने भएर केटी मान्छेलाई कुरा हुन्छ। हरेक कुराको हिसाब, औषधि त्यसै खान पनि पाइयो नि होइन, त्यसै गमगम खान पनि पाइयो त, अनि जानु पर्यो। त्यस्तै हो। कर्म मिलेन भने धर्म हुँदैन, जति विधि विधानबाट गरोस्।
त्यही त भने आफै उनेको हो।
मैले आफूले
कति राम्रा देखेका हुन्।
भिडियो खिची छ यही ठाउँ।
म यता हेर्छु न।
यता गणेशको आउने गरी खिच न क्या।
गणेशको आउने गरेरै खिचिरहेको छु।
नाचेको थियो पछि।
देवा जकी पार्वती पिता महादेव, जकी पार्वती पिता महादेव।
मेरो पनि निकाल्न।